वंशी विभूषितकरानवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणो नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। बोलिए श्री पुरुषोत्तम भगवान को, श्री वृंदावन बिहारी लाल को जय। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, श्री पुरुषोत्तम मास महात्म्यको दिव्य कथालाई लिएर सर्वप्रथम जति पनि दर्शकवृन्दहरू यस दिव्य कार्यक्रमलाई हेरिरहनु भएको छ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र आजको दिन हामी दर्शकवृन्दहरू श्री पुरुषोत्तम मास महात्म्य अन्तर्गत 17औं दिनको कथामा हामी प्रवेश गर्नेछौँ। यहाँहरू सबैले बडा सुन्दर भावको साथमा श्रवण गर्नुहोला। सर्वप्रथम हामीले पाठ श्रवण गर्नेछौँ अनि तत्पश्चात हामीले कथालाई पनि श्रवण गर्नेछौँ अनि पुष्पाञ्जली गरेर आजको दिनको कथालाई विराम गर्नेछौँ। अथ सप्तदशोऽध्यायः। नारदवाच ततः किमभवत् तस्य प्रबद्धस्य महीपते तन्मे वद कृपा सिन्धो शृण्वतां पापनाशनं। श्रीनारायण उवाच। स्वकीयचरितं श्रुत्वा प्राक्तनं चकिताननं राजानं पुनरेवाह वाल्मीकि श्रवणोत्सुकं। वाल्मीकिर्वाच इति ताः शीतलावाच समाकर्ण्य प्रियामुखास्तु देवो धैर्यमालम्ब्य हरो चित्तमधारयत्। निःश्वस्य दीनवदनो यद्भाव्यं तद्भविष्यति इति निश्चित्य मनसा पश्वाद्यर्थं वनं ययौ। एवं कृतवतस्तस्य कियान् कालो गतः क्रमात् समेत्कुशफलाद्यर्थं कदाचित् काननं ययौ। सुदेवो मनसा ध्याय हरिपादसरोरुहं तस्मिन्नेव दिने गच्छाद्वापि सूनुं सुहृद्भृत। प्रविश्य वापीं चिकीर्णे वयसि सवारिणे जलयन्त्रे क्षिपन् वारि बालकेषु स्मयन्मुहुः। जले क्रीडामहो कुर्वन् ग्रीष्मे मोदमुपायो एवं सर्वेषु बालेषु क्रीडसु प्रेमनिर्भरम्। अगाधसलिले तिष्ठन् बालकैरूपमर्दितः सपलायनमन्विच्छन् सुहृद्गर्भभयादृतं। विधिनानोदितस्तत्र निशम्य नियम्य श्वासमात्मना ममज्जागादतो यसौ वञ्चयन्नात्मनः सखीं। तत्रापि व्याकुलीभूय ततो निर्गन्तुमुन्मना सहसा मृतिमापना कुमारो गाधवारिणी। जलादनिर्गतं वीक्ष्य सर्वे चकितमानसाः समानवयसः सर्वे हाहा कृत्वा प्रधाविताः। गौतम्यै कथयामास बृहत्श्लोकपरायणा व्रज वज्रपातसमां वाचं बालानामनिति प्रियां श्रुत्वा भूमौ पपातासु गौतमी पुत्रवत्सला।
एतस्मिन्नेव समये वनाद् विप्रः समायौ निशम्य पुत्रमरणं त्वष्टेवापतद्भुवि। ततुत्थाय तौ विप्रदम्पती वापिकां गतौ। मृतं पुत्रं समालिङ्ग्य स्वाङ्गके कृत्वा कलेवरं सुदेव पुत्रवदनं चुचुम्ब स मुहुर्मुहुः। ततः स्वाङ्गे स्थितं पुत्रं मृतं वीक्षन् मुहुर्मुहुः सरुदन् विलपन्नेव गद्गदाक्षरमूचिमान्। सुदेव उवाच वादपुत्र शवां वाणी मम शोकविनाशिनीं शीतलां ललितां वत्स मनसो मोदमावह। विहाय पितरवृद्धो न त्वं गन्तुमिहारसि वत्सा ह्वयमिति ते मित्रं वेदाध्ययन हेतवे सुधा मुदा ह्वयत्युपाध्यायस्त्वामध्यापन हेतवे तृणमूर्तिष्ठ हे पुत्र कथं सुप्तोऽसि साम्प्रतं। त्वां विहाय न गच्छामि गृहे किं मे प्रयोजनं शून्यारण्यमिवाद्येव त्वदृते सदनं मम। वनेऽपि नैव गच्छामि गमने किं प्रयोजनं फल मूलप्रियस्त्वं चेन्न तिष्ठसि ममागर्त। अहो धात किमेताव फलं लब्धं त्वया महालोचनं मम दीनस्य वृद्धस्य कृष्णहृदय निर्धनस्य धनं बालं दम्पतयोर्बलम्बनं हरतस्ते कथं लज्जां जायते नहि कुत्रचित्। सर्वत्र सदयस्त्वं वै मयि निर्दयतां गतः कथमित्यन्यथा भावो मम भाग्यवशादहो। कुताहं शोधयाम्यत्र पुत्रं प्रकृतिसुन्दरं द्रक्ष्यतवाननं कुत्रं पुत्रचारुसुलोचनं पर्जन्यं सप्रते वारी सूते धान्यं वसुन्धरा गिरियो रत्नजातानि मुक्तासारं पयोनिधि। न तं देशं प्रपश्यामि यत्र पुत्रमृतं लवै यद्गात्रं तु समालिङ्ग्य हृद्गतं तापमुत्सृजेत्। हे वत्स त्वं सकृद्वाच्यं श्रावया सुतयां कुरु विलपत्यति ते माता कुररीव गतत्र तां दृष्टा तु कथं पुत्रं तया नोत्पद्यते तव अनुज्ञाप्य पितरौ न कदापि भगवान् गत। आवामपृष्ठं किं दीर्घमार्गत्वं गतवान् वानसि वेदतेन सद्वाणी कस्य श्रोष्यामि साम्प्रतं। त्वामानुस्मर्तो वत्सं कलवाक्यं मनोहरं सतदादीयतेनाद्यं रास्यं हृदयं मम। मन्ये सुधन्यं किल कौसलेन्द्रं यः काननं दाशरथौ प्रयाते। दधारनो सून् सुततापदगदो धिङ्मां सुतस्य प्रलयेऽप्यनष्टम्। गोविन्द विष्णो यदुनाथ नाथ श्रीरुक्मिणी प्राणपते मुरारे। दीनानुकम्पिन् भगवन् दयालो मां पाहि पुत्रा नलतापतप्तम्। देवाधिदेवाखिललोकनाथ गोपाल गोपी सरथाङ्गपाणे कलिन्दकन्या विषदोषहर्थ मां पाहि पुत्रा नलतापतप्तं। वैकुण्ठ विष्णो नरकासुरारे चराचराधार भवाब्धिपोत ब्रह्मादिदेवा नतपादपीठ मां पाहि पुत्रा नलतापतप्तं। शठो मदन्यो भविता न कोऽपि यो देवकी सूनुवचो विलङ्घ्य पुत्रे दुराशां कृतवान् भाग्यो लभेत को दृष्टिविनष्टवस्तु। इति श्रीबृहन्नारदे पुराणे पुरुषोत्तमासमाते श्रीनारायणार्थ संवादे धर्मोपाख्याने सुदेव विलापो नाम सप्तदशोत्सवः। श्री हरये नमः। श्रीकृष्णार्पणमस्तु। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। बोलिए श्री पुरुषोत्तम भगवान को जय। श्री पुरुषोत्तम मास महात्म्य कथा को जय। आउनुहोस् दर्शकवृन्दहरू, बडा सुन्दर भावको साथमा अब कथा श्रवण गरौँ। नारदजीले भन्नुभयो, हे कृपा सिन्धु, हे दयाका सागर भगवान, आफ्नो पूर्वजन्मको यहाँसम्मको वृत्तान्त जानिसकेका ती राजा दृढधन्वाको त्यसपछि के भयो, सुन्नेहरूको पापनाश गर्ने त्यो वृत्तान्त मलाई बताइदिनुहोस्। तब श्री नारायणले भन्नुभयो, पूर्वजन्मको आफ्नो वृत्तान्त सुनेर आश्चर्यचकित चेहरा भएका अझ अगाडि अरू सुन्न जुर्मुराएका ती दृढधन्वा राजालाई वाल्मीकि ऋषिले फेरि पनि भन्नुभयो। वाल्मीकिले भन्नुभयो, आफ्नी प्रियाका मुखबाट यस्ता ती शीतल कुराहरू राम्रोसित सुनेर सुदेव ब्राह्मणले धैर्य धारण गरेर हरि भगवानमा चित्त लगाउँदा भए। अनि लामो लामो सास लिएर उदास मुख लगाएका ती सुदेव शर्मा जो हुनेवाला छ त्यो भएरै छाड्छ भन्ने कुरो मनले निश्चय गरेर पुष्प समिधादिका लागि वनमा गए। यस्तै गर्दा गर्दै ती सुदेव शर्माको क्रमैले कैयन समय बित्यो। यस्तैमा कुनै दिन समिधा कोष फलफुल आदिका लागि जङ्गलमा गएका थिए। जङ्गलमा गएर मनले हरि भगवानको चरण कमलको ध्यान गर्न थाले। त्यसै दिनमा नै उनको छोरा आफ्नो साथीहरूको साथ बापी सिँढीवाला पोखरीमा नुहाउन गएको थियो। बापीमा पसेर दौतरीहरूको साथ पानीमा जलयन्त्रले पानी छ्यापा छ्याप गर्दै बार बार हाँस्दै जिस्किँदै खेल्दै भयो। ग्रीष्म ऋतुमा जलमा लगातार खेलिरहँदा बडो मजा मान्यो, असाध्यै रमाइलो। यस्ता प्रकारले सबै केटाहरू प्रेममा मग्न भएर आपसमा खेल्दा खेल्दै जलमा रहेको त्यो सुखदेव बालक साथी बालकहरूद्वारा अर्जित पारिएको अवस्थामा झट्टै भाग्न चाहँदा भाग्यले डोराएको भएर फुत्त फुत्किने उद्देश्यले आफ्नो सास रोकेर साथीहरूलाई छक्याउने इच्छाले उसले अथाह पानीमा डुल्की लगायो। किन्तु त्यहाँ व्याकुल भएर बाहिर निस्किने मन गर्दा गर्दै एकाएक त्यस अथाह पानीमा डुबेर मर्यो। पानीबाट ननिस्किएको देखेर सारा साथीहरू आश्चर्यचकित भएर हाहाकार मचाउँदै कुलेलमा ठोके। भारी शोकले प्रियका ती साथी बालकहरूले त्यो घटना गौतमीलाई कहिदिए। ती बालकहरूको त्यो त्यस्तो अत्यन्त अप्रिय नजाति एकदम वज्रपात जस्तो वचन सुनेर पुत्रलाई अत्यन्त माया गर्ने ती गौतमी तुरन्तै पृथ्वीमा पछारिन्। यसै समयमा नै वनबाट सुदेव ब्राह्मण पनि आइपुगे। छोरो मरेको सुनेर फेद काटेर छिनालेको रुख झैँ भुइँमा गर्ल्याम्म ढले। धेरै पछि ती दुवै पति पत्नी उठेर बापीमा गए। उहाँ पुगेर मरेको छोरालाई अँगालो हालेर उसको शरीरलाई काखमा राखेर त्यो सुदेव शर्मा छोराको मुखमा मही खान थाले। त्यसपछि आफ्नो काखमा रहेको मरेको छोरालाई बारम्बार एकटकले हेर्दै रुँदै विलाप गर्दै ती सुदेव शर्मा धुक्क धुक्क गर्दै लटपटिएको बोलीमा भन्न थाले। सुदेवले भने, हे छोरा, मेरा शोक सन्तापलाई नाश गर्ने शीतल ललित बोली बोल। हे वत्स, हे बाबु, मेरो मनलाई प्रसन्न पार। बुढा बुढी बाबु आमालाई छोडेर तिमी अहिले जान योग्य छैनौ। हे बाबु, वेद पढ्नका लागि तिम्रो साथी बोलाइरहेको छ। तिमीलाई पढाउनका लागि उपाध्याय तिम्रा गुरु प्रसन्नतापूर्वक बोलाइरहनु भएको छ। हे पुत्र, तुरुन्तै उठ, यतिखेर किन सुतिरहेका छौ? तिमीलाई यहीँ छोडेर म घर जान्न, घरमा मेरो के प्रयोजन छ र? तिमी बिना आज नै मेरो घर सुनसान जङ्गल जस्तो भएको छ। यदि फलफुल प्रिय लाग्ने तिमी मेरो सामने उठ्दैनौ भने वनमा पनि म जाँदै जान्न, गएर पो के प्रयोजन छ र? मैले कुनै निन्दित काम पनि गरेको छैन, ब्रह्महत्या पनि गरेको छैन, तैपनि कुन कर्मको फलले मेरो छोरो मर्दो भयो? हे ब्रह्म, तिमीले यस्तो गरेर कुन ठुलो फल पायो? हे निर्दय ब्रह्मा, अत्यन्त दुःखीमा बुढाको आँखा निचेर तिमीलाई के मिल्यो? नोचेर के मिल्यो तिमीलाई? गरिबको धन अनि दम्पतिको सहारा भएको यो बालकलाई हेर्दा के तिमीलाई अलिकति पनि दया लाग्दैन? सर्वत्र तिमी दयालु छौ, किन ममा मात्रै निर्दय भयो? अहो आश्चर्य, मेरो भाग्यले गर्दा कसरी कसरी यस्तो विपरीत हुन गयो। स्वभावैले सुन्दर छोरालाई आज म कहाँ पाऊँ? हे पुत्र, हे छोरा, तिम्रो मुख अनि सुन्दर आँखा अब म कहाँ देखाउँला? मेघले पानी पार्दछ, पृथ्वीले धान उब्जाउँछ, पर्वतहरूले रत्नहरू र समुद्रले मणि पैदा गर्छ। परन्तु जहाँ मरेको छोरा मिलो, जसका शरीरलाई आलिङ्गन गरेर सुमसुमाएर हृदयको सन्ताप छोटोस्, म त्यो देश देख्दिनँ। हे वत्स, हे बाबु, तिमी चाँडै नै दया गर, एकपल्ट बोली सुनाऊ। तिम्री आमा न्याउली चरा झैँ असाध्य विलाप गरिरहेकी छिन्। हे पुत्र, उनलाई देखेर पनि तिमीलाई किन दया जागिरहेको छैन? आमा बाबुलाई नभनिकन कहिले पनि तिमी कतै गएनौ। यतिखेर हामी दुवै आमा बाबुलाई नसोधिकन तिमी किन लामो बाटो गएका हौ? अब उपरान्त वेद पढेको मिठो बोली कसको सुनुला? हे बाबु, तिमीलाई र तिम्रो कलकलाउँदो कलिलो त्यो मनैलाई हरण गर्ने सुनेरौँ जस्तो बोली सम्झँदा पनि मेरो फलामको हृदय आज 100 टुक्रा भएर टुक्रिरहेको छैन। म ती कौशलेन्द्र राजा जसलाई एकदम धन्य मान्दछु, किनकि जसले रामचन्द्र वन जाँदाखेरि छोराको सन्तापले डढेकाले प्राण धारेनन्, परन्तु यस्ता प्रकारले छोरोको मरण हुँदा पनि नमर्ने मलाई धिक्कार छ। हे गोविन्द, हे विष्णु, हे यदुनाथ, हे रुक्मिणीका प्राणपति, हे मुरारी, दिनहरूलाई दया गर्ने हे दयालु, हे भगवान, पुत्रको सन्ताप रूपी आगोले पोलेको मलाई रक्षा गर्नुहोस्। हे देवादिदेव, हे समस्त लोकका नाथ, हे गोपाल, हे गोपीश, हे चक्रधारी, हे यमुनाको विषदोष हर्ने पुत्रको सन्ताप रूपी आगोको तातोले पोलेको मलाई रक्षा गर्नुहोस्। हे वैकुण्ठवासी विष्णु, हे नरकासुरका नाशक, हे चराचरका आधार, हे संसार रूपी समुद्रबाट पारी पुर्याउने पानी जहाज रूप, हे ब्रह्मादि देवताहरू निरन्तर निहुरेर ढोगिने चरण कमलवाला पुत्रको सन्तान रूपी आगाको पालेको मलाई रक्षा गर्नुहोस्। म बाहेक अर्को त्यस्तो स्वाट कोही पनि हुने छैन जसले देवकीका छोरा कृष्णको वचनलाई उल्लङ्घन गरेर छोरामा दुराशा गर्दो भए कुन भाग्य पुरुष आफ्नो भाग्यमा नभएको वस्तु पाउन सक्दछ र? इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मासमात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने सुदेव विलापो नाम सप्तदशोत्सवः। श्री हरे नमः। श्री कृष्णार्पणमस्तु। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। बोल वृंदावन बिहारी लाल को जय। उपनयतु मंगलं वः सकल जगन्मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुनाकूलकदम्बमूलवर्ती नवगोपवधूविलासशाली वनमाली वितनोतु मङ्गलं नः। ओम तत्सत् श्री कृष्णार्पणमस्तु। त भक्तवृन्दहरू, आजको दिनको हामीले कथालाई यहीँ प्रणाम गर्नेछौँ र भोलि फेरि पुनः यहाँहरूको बिचमा उपस्थित हुनेछु दिव्य यस श्री पुरुषोत्तम मास महात्म्यको 19 अध्यायलाई लिएर। अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।